गुड मर्निङ साथीहरू फ्रम पाँचथर। बिहानै मेन्तक सर यो सानो र स्याहार्दा स्याहार्दा यो मुलाहरूलाई। यो त दुईटा मात्र पाएको नि, सानो कोरालीले पाएको, स्याहार्दा स्याहार्दा यो अलच्छिनाहरूलाई स्याहार्नै साह्रो छ। कहाँ हिँड्नुभयो? यो जन्माउँदै सानो जन्माएको थियो भने। कस्तो राम्रो घाम लागेको आज। अब दाउराहरू हाल्छु हो, यत्रो यत्रो भएको छ। यिनीहरूलाई देख्दा हाँस मात्र उठ्छ हौ मलाई त, छ्या। बाहिर सुँगुरलाई चारो तताएर दिनु पऱ्यो, कराउन थालिसक्यो। यिनीहरूलाई यो बिहानै दिने बानी गरेर नि बानी बिगारेको छ कि। बानी बिगारेको भन्दा त यसले यसको साथी खोजेको होला कि, यसको साथी एउटा लगेको छ। अब कहिले यसलाई पनि लान्छ नि, ढुक्क हुन्छ। बाहिर चाहिँ मैले उ गरेको, मैले चाहिँ बिहानै लिपेको साथीहरू, म चाहिँ बिहान प्रायः लिप्छु नै। अनि दाल राखिसकेको छु हो। अनि पानी पनि यहाँ पिउँदैछु। अनि बाहिर सुँगुरलाई चारो पनि दिन्छु, ब्रेकफास्ट सुँगुरलाई पनि। मान्छे मात्र अघाएर भएन, सुँगुर बाख्रा पनि अघाउने गरिदिनुपर्छ। चिया सिट। भङ्गै दिएर अहिले म ढाड खुसाइदिन्छु। गद्दु। बाबु चाहिँ थपक्क न खाजा नखाएर के चाहिँ गर्दैछ कि अहिले, यसले पनि मेरो हातको कुटाइ भेट्नुलाई पो बल गर्दैछ कि भन्दैछु नि। आया, त्यो भित्र लगेर खा, भित्र लगेर खाऊ, भित्र। त्यो अब बाख्राले सबै खाइदिन्छ, पोखेर लड्छ। यो झ्याउरे म्याउरे हातमा त।
त्यो छ।
एक ठाउँ बसेर खाऊ न, बाख्राले अहिले फङ्गी हिँड्दाखेरि लडाएर पोखेस् अनि म त फेरि दिएछु भने त तँलाई त। यिनीहरू यो बिहानै खाने बानी भएर नि। ल, कराएको कराएकै पो गर्छ त, तल पनि एउटा। पसिनै आउँछ हौ। अब यो दुईटाहरूमा पनि एउटा लगेको छ, अब कहिले यो एउटा पनि लान्छ अनि मात्र ढुक्कले दुईटा सानो मात्र हुन्छ र स्याहार्नु पनि सजिलो। तेरो मुख यता नल्याई, म फङ्गै हानिदिन्छु नि। ल। आमा। यिनीहरूले कम्ता गलाउँछ। साह्रो पसिना पसिना बनाउँछ। अस्ति सानो चाहिँ लानुभएको थियो, दुइटै बेचेको नि त। अनि यो चाहिँ अब 10 गतेतिर लगे, 15 गतेतिर काट्नुहुन्छ होला। अस्ति 5 गते काटेको छ सानो चाहिँ, यो ठुलो चाहिँ छ बाँकी। अब यो पनि गएपछि ढुक्कै हुन्छ। आज त मकै निकालेर मजाले उ गरेर खानु पऱ्यो उसिनेर। अब बाख्रालाई खोले बाँकी छ। हेर्नु न यहाँ किन अब सबै डोको किच्चायो नि यिनीहरूलाई त। म त ल हौ, बरुभन्दा त डोको बुन्नु कम त साह्रो पर्दैन। बाबु, कहाँ पुग्यो अर्को फेरि दुई खुट्टे बाख्रा चाहिँ? अच्छा, यो केटा त कता पो पुग्यो? ए, ऊ पर। यो चार खुट्टे र दुई खुट्टे बाख्राले एकछिन बस्नु दिँदैन शान्तले। भित्र किचनमा गएर खाऊ भन्दैछु। बाबु, यहाँ आऊ त, म के के दिन्छु। यस्तो कुदुवा छ कि हो। सुनेको भए त के अरे र।
बाबु, यो त अलि तातो तातै छ कि भन्छु। ल, तेरो बच्चाहरू कहाँ छ है? तिमीहरूलाई पनि दिन्छु त म। मेरो बिहान त यत्तिकै जान्छ हौ। यता आऊ त। दिदी बहिनीले यहाँ। ल। म अलिअलि खाँदै गर्छु, लिन्छ तँलाई एकछिन। साथीहरू, अहिले चाहिँ मेरो दाल पाक्यो अनि पानी एकछिन उम्लियोस्। बाहिर चा खोलेर राखेको छु। बाबु यहाँ खेल्दैछ, पसिना हेर्नु न। मोबाइल चार्जमा लगाउनु पऱ्यो एकछिन। ओइ ला, अब चाहिँ तँलाई बोजूले नगर्नु न छोरा, यसो गर्छिस् र त मलाई तँलाई कुट्नु मन लाग्छ। नगर, यो हुँदैन। यो कुखुरा छोप्ने थियो, मैले तल बाख्रा छोपेको, सबै बाख्राले खत्तम गरेछ। हिँड पर। छिटो आऊ न। त्यो चारो उखोले पाक्दै गर्छ, चारो पनि काट्नुपर्ने छ हौ। साथीहरू, अहिले चाहिँ मेरो सब्जी पाक्यो, चटनी, दही, मही, जे भए पनि पखाली पुखली दाल। म बाबुलाई खाना दिन्छु। बाबुको लागि चाहिँ अन्डा पाक्दैछ। बेबीले चाहिँ माम खायो। अब म चाहिँ चारो काटेर पकाउनु पर्ने छ हो, त्यही भएर अब चारो सारो काट्नु पर्यो। हेर्दै गर्नुहोला। काटेर चाहिँ चारो
मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
चारो आज चाहिँ फर्सीको, फर्सी तर्सी लहरा। र अहिले चाहिँ चारो पाक्दैछ हो। 12 बजिसक्यो, 12:30 हुन लागिसक्यो। बाबु चाहिँ 5 मिनट सुतेको थियो, फेरि उठिहाल्यो। तल्लोपट्टि छ। म चाहिँ लुगाहरू पनि धुनुपर्ने छ। पानी हात जोडेर पहिला भात खान्छु, अनि मात्र अरू काम गर्छु। सेलिसकेछ भात। अन्त बिहानै पाकेको खाना अहिलेसम्म त।
लुगा धोइसक्यो हो म चाहिँ, अब सुँगुरलाई चारो दिन्छु। चारो भएको। आया, घामले नै गलाएको आज मलाई। यहाँ चावा छ कि तल ठुलोलाई दिइसकेको, यो भुन्ठुरिङहरूले पनि खाँदैछ। अब अलि एकछिन त घाम लाग्छ क्या, अहिले चाहिँ 2 बजिसक्यो। लु भित्र बस एकछिन, खोइ कता छ तिम्रो? हे तेरिका, यतै जा। यिनीहरूलाई पनि अब एकछिन शीतलमा राखिदिनु पऱ्यो। हेर न, सबैको आफ्नो आफ्नै छ हौ यहाँ पिर चिन्ता। भाइ साहब। साथीहरू, मेरो बाबु चाहिँ आज अघि 5 मिनट सुतेर, के भन्छ, 5 मिनट सुतेर उठेर नसुतेर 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 गरेर बल्ल सुत्यो। कस्तो तङ पो गर्छ त यसले त, यो त सुतेर उसलाई निन्द्रा पुगेन भने त। न ऊ सुत्छ न आफूले सुत्नु दिन्छ। अब ऊ सुते त म पनि सुत्थेँ नि त। ए मलाई चकचक ऊ गरे नगरे त सुत्थेँ नि। आएर झ्याम के झ्याम मान्छ, सुत्नुको त कुरै छैन। सो म चाहिँ मकै बारीतिर जानु पऱ्यो, मकै गरेर लिएर खाजा बनाएर खानु पऱ्यो। यी सबै तल्लोपट्टिको लुगाहरू सबै सोहोरसार लिएर आइसकेँ यहाँनिर। म त एलेक्सलाई त टमाटर फेरि पाकेछ है क्या हो?
तल काकाको खेतमा पाकेको बिस्तारै
टिपिराख्नु भएको छैन नि?
पाकिरहेको छैन।
मकै उ गरिदिनुहुन्छ मम्मी?
मकै आफै छानेर लानु उनीहरूले।
अनि पक्की पक कच्चा कहाँ छ हौ?
त्यहाँ दुईटा यहाँनिर दुईटा भाँच्यो लास्ट।
त्यसको उसँगै निकाल्छु होला हौ, घा के भन्छ कच्चा लिएर काटेर
लाछेर लानु।
लाछेर मात्रै हुन्छ लाग्दा पनि।
ए यो पात पात त्यहाँनिर लामो पर पर उता पहिलो
अरूभन्दा यो चाहिँ लामो रहेछ अलि,
ए पर पर नि कुनै कुनै लामो
यिनीहरू अलि छोटो छ। यिनीहरू यो लामो रहेछ। ए यो त चुडिनु लाग्यो जस्तो छ,
लहरै चुडिने हो त्यो लामो ठुलोले चुडाउँछ त।
छिप यो थाम्नु नसकेर होला नि। अनि यहाँ तल चाहिँ अलि ठिक्क ठिक्ककोहरू रहेछ। अब म कसो। अनि यो पुन्टे काँक्रा त कति साह्रो रहेछ यहाँ तल त। के को कलिलो हुन्छ, सबै छिप्पिसकेछ मम्मी, पाकिसकेछ मकै त।
छैन त्यता
छ कि छनु त, तर भेटिने भेटिने ठाउँमा त हुनु पर्यो नि त नि। अनि
त्यसो त लाग्यो।
आमा कत्रो ठुलो टमाटर यहाँनिर कहाँबाट आयो?
यहाँ अनि ठुलो अनि ठुलो खालको अस्ति पाएको
अब पछिको लागि पनि बिउ त कति छिटो पो उम्रिँदो रहेछ त, एक हप्तामै त्यत्रो यत्रो भइसक्यो।
यतिखेर कुखुराहरू बा गएर धुलो बनाइदिन्छ त।
जहीँ जहीँ रोपिराख्दा त फल्छ होला त्यो पनि पछिसम्म।
यही चाहिँ त होइन, यो निकालेर यहाँनिर छ, कोही चाहिँ त्यहाँ थाङ्ग्रा भाँचेको छ, त्यो अलिअलि त्यो गाह्रो रोप्ने पुरानी।
यो मकैले गर्दा थाङ्रा भाँचियो कि मम्मी? मकैले गर्दा भाँचियो कि लोड धेरै भएर हौ?
लोड धेरै भएर यसलाई टेकाउने सजाउने, अब भाँचीहरू निकालेर काँक्रा निकालेर अर्को छ्याप्पै रोप्नु नि अम्बा भकुराकोमा चाहिँ।
त्यो त पछि मङ्सिर पुससम्म थाम्छ नि होइन काँक्रोले? मङ्सिर पुससम्म।
बोट छिटो बोट मऱ्यो, साह्रो झ्याप्पै फलेर मरेन त यहाँ। त्यतिखेर अलि लामो भइसकेको थियो यति बेला।
कहिले चुन ल्याइदिन्छ अरे?
नारायण तल गएको छ, खै भोलि पठाइदिए भनेको थियो।
आया मसला तलदेखि ल्याइदिने कि यसको घरमा चाहिँ रहेछ?
घरमा छ अरे। कान्छी त्यहाँ तल थिएन भने यहाँ माथि छ होला, यो पलङको मुनि त्यो अलिक पछा लागेको जस्तो लाग्यो।
ल सबै उ भएछ, पाकेछ अब मकै।
यहाँ जानु। मकै पाकेको हो, भित्र चम्चल। यहाँ दुईवटा लाठेको पनि थियो सानो सानो अघि, यहाँ कहाँको पक पक तान्दाखेरि।
खाने मकै नै छैन। कलिलो रहेछ तर है कुनै त। यो हरियो रहेछ त नि। अनि
अन्त हो त्यहाँ अलिक पछाडि आउँदै थियो नि त मकै। सबै सबै कुखुराले धुलो खाएर, भितितल बाख्रा पाखाले खाएर पछाडि हुँदैछ नि। तल तल त सबै चम्रो भइगएको। यति अघि गुन्द्री नगुनी त बाख्राले खाँदैन। टिकेपछि हुन्छ नि त मान्छे।
गुन्द्री बुन्ने फेरि जाँगर चल्न थालेको मम्मीले।
अनि के गर्नु, ल त छोडेर हुँदैन।
लामो खालको ठुलो बुन्दा पनि हुन्छ।
किन ठुलो सानो सानो बुन्ने, साह्रो ठुलो पनि
बस्नु त नि यस्तो ठुलो।
आने जति मात्रै भाँचेर लाने,
अब यति नै हो, 3टा 4टा 8।
धेरै खाँदैन। एलेक्सीलाई एउटा त खुवाइसक्छ, तर
यसो खोस्टा त कहाँ बाख्राले खान्छ ल।
म चाहिँ उतारो दिइराख्नु।
के भएर यो आमा यस्तो साह्रो छिपी गएको रहेछ यो त।
सबै झरेर यहाँ टिपेर दिनु चलिराखेको।
बाख्राले खान्छ, उसिनेर खानुपर्ने हो। छिपेछ तर यहाँ। पख न, सब मकै पाकिसकेछ, नखाइने। हे तेरि पर पर जाऊ है, अहिले म तिमीहरूको मुख। बाख्राले खान्छ। कस्तो गुन्टुङ परि गएको। ओइ राम्रो परेछ है तर। कस्तो साह्रो छिपी गएको। यो भरे पाकेपछि चाहिँ यसको यो झुससँग चाहिँ साह्रो अप्ठ्यारो हुन्छ खानु। साथीहरू बल्ल बल्ल आगो फुकेँ अनि भाँडामा बसाइदिनु पर्यो। यो चाहिँ अब एलेक्स र म मात्रै खान्छौँ, मम्मीले खानुहुन्न, नचढाइकन खानुहुन्न। मम्मीले अब कहिले 10-15तिर चढाउनुहुन्छ अनि मात्रै खानुहुन्छ। त्यति बेलासम्म सबै सुकिसक्छ। अनि कति छिटो छ। अहिले चाहिँ हामी आमा छोरा मात्रै छौँ खाने। भोलि बिहानलाईसम्म हुन्छ यो खाजा, अर्ग्यानिक। ल ठिक्क भयो एक भाँडा। अब चाहिँ झाडु लाउँछु अनि दाउरा हाल्नुपर्ने छ, पानी पर्न लागिसक्यो। यो उत्तिसको दाउरा चाहिँ बाल्नु चाहिँ सजिलो कि, तर कति थाम्दैन हौ। दाउरा त होलिराख्नुपर्छ कि। अब खाना पकाउनलाई एक अँगालो एक अँगालो, बिहान एक अँगालो बेलुका एक अँगालो सजिलो हुन्छ पानी पर्दाखेरि। यो सब हामीले यो पहिला चाहिँ यो दाउरा राखेको चाहिँ भट्टी छ, मुनिपट्टि चाहिँ आगो लाउने ठुलो हुने छ। यो चाहिँ खासमा अलैँची सुकाउने भट्टी थियो, अहिले अलैँचीहरू छैन, त्यही भएर दाउरा राख्ने ठाउँ भएको छ। कति वाक्क लाग्दो होला नि साथीहरू एउटै भिडियो हेर्दा। हेर न, अब डेली भ्लग अनि आफ्नो लाइफस्टाइल यस्तै छ। हो। अन्त साथीहरू म चाहिँ अब इस्कुस गरिसकेँ, दाउरा पनि हालिसकेँ, माथिल्लो घरतिर जानुपर्ने छ। मैले एलेक्सलाई लिची जुस ल्याइदिनु है भनेको थिएँ त्यहाँ माथितिरको आन्टीलाई। अनि फुलको बिरुवाहरू पनि मागेर ल्याउनु पऱ्यो अलिअलि। मेरो पर्स यहाँ थियो। ल म चाहिँ माथिल्लो घरतिर गएको। यस्तो हाम्रो भोजपुरतिर चाहिँ घङ्गहरू भन्थ्यो, माइततिर। यता यसलाई के भन्छ, खानु पनि मिल्छ यो, टर्रो टर्रो मिठो हुन्छ। सरी, भाँडमा जाए भाँडमा। ओह आमा, पानी परेर हेर्नु न घरहरू कस्तो राम्रो गरी यो फुल त आएछ, यहाँदेखि मागेर लानुपर्ने बेला भएछ। कान्छी आन्टीहरू त बाजे के गर्नुहुँदैछ? लु मलाई यो फुलको बिरुवाहरू दिनु है।
कुनको?
यिनीहरूको कस्तो राम्रो गरी फुल्न थाल्यो हौ दिदी यहाँ त।
कान्छीले गरेर अलिअलि त फुल्दैको छ।
अब यस्तै मात्र रोप्नुपर्छ कि?
यस्तै मात्र, अरू फुल त रोप्ने होइन रहेछ नि त।
अँ, यो वाला लानु पर्यो एउटा।
लैजाउन।
खासमा त चोर्नु पर्ने नि यस्तो फुल त।
चोर्नु हुँदैन नि त्यतिमा।
चोरेको त राम्रो हुन्छ त, थाहा छैन?
हुँदैन नि।
मजाले जोगिन्छ।
तर त फुल यताको मर्छ नि त लाठी।
हतारमा चोर्दा त मर्छ त नि अनि। हतारमा चोर्दा त मर्छ त नि अनि।
यताको त मर्छ क्या।
ल साथीहरू, मैले चाहिँ यो जेरेनियम दुईवटा लिएँ, अनि लिची जुस मैले बाबुले मगाएको थिएँ, स्याउ पनि लाँदैछु। दिदी यहाँ माथि दिदीहरूकोमा चाहिँ पाउँछ के, 100 रुपियाँ केजी लोकल स्याउ। यो पनि छ न चक्लेटीवाला, मेरो बाबुले मजाले खान्छ, मलाई पनि मनपर्छ हो। फेरि अरूभन्दा यो लोकल चाहिँ टेस्ट एकदमै कस्तो चखिलो हुन्छ कि। स्कुल लागेको छैन अहिलेसम्म हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर लाग्यो कि? पानी हेर्नु न बगेर। मेरो छोरा उठेको रहेन रहेछ, खोप्टो परेर सुतिरहेछ यहाँ। छि, यो पानीले त हिलो बनायो। यो चाहिँ अब लोकल स्याउ, यत्रो ठुलो। हाम्रोमा त चाहिँ नि पहिला नि हाम्रोमा पनि फल्थ्यो कि यत्रो यत्रो फल्थ्यो, अहिले त एकै दाना फल्दैन, दुई दाना फलेको थियो यो दुईवटा बोटमा, त्यो पनि कुहिएर झऱ्यो। एउटा चाहिँ थियो, एउटा चाहिँ खायौँ। स्वादै बेग्लै हुन्छ। मेरो मकै नै पाक्नु लाग्यो, अब बाख्रालाई घाँस दिन्छु। अब त पाक्यो पनि होला। यिनीहरू अलिक चाम्रो छ। ओइ।
पोलेको होइन, उसिनेको पो।
पोलेको त नानी कति भन्नु त, उसिनेको मिठो हुन्छ त। भोलि बिहानसम्मलाई।
माथि राखेर खान।
ऊ फुपूले त भोलितिर टिप्नुपर्छ होला बहिनी, हामी पर्सिको दिनतिर पठाउ लानुपर्छ कि म टुङ्गो गरेर फोन गर्छु भन्दै हुनुहुन्थ्यो। इस्कुस ए के भन्छ, काँक्रा भन्दा पनि इस्कुसको मुन्टा पो धेरै धेरै भेटियो भन्दै हुनुहुन्थ्यो।
धेरै भेट्यो अरे?
इस्कुसको मुन्टा धेरै रहेछ काँक्रा भन्दा भन्दै हुनुहुन्थ्यो नि। इस्कुसको मुन्टा पो लाने होला नि।
कहाँ थियो अरे? खै पठाउने चाहिँ कान्छी अलिअलि सिधा भन्दै माथि पठाइदिने होला पूर्ण कुमारको शेर्माको बुढीलाई, त्यसको साथी थियो पहिला। चन्द्रकला फुपूले फिल्म कङ्ग्रेसको मन्त्री को भएको थियो त पूर्ण कुमार, त्यसको कान्छी बुढी कि कुन त्यहाँ छ माथि। हिजो अस्ति थियो आएको पठाएको त त्यसकोमा पठाएको अरे त।
उसको गाडीमा?
उसको दोकान छ अरे माथि।
सब्जी पसल?
होला कि। पूर्ण कुमार शेर्मा त अस्ति जस्तो लाग्यो। उसले गरेको थियो कि गर्यो?
पछि फेरि गर्नुभएको थियो आफै।
अनि कसो भन्यो, कति छ भन्यो?
अलिअलि रहेछ भनेको नि। भोलि चाहिँ टिपिराख्नुपर्छ होला, पर्सि त बिहानै गाडी आउँछ होला, म नि निधो गरेर फोन गर्छु भन्ने हुन्थ्यो।
50-60 वटादेखि 100 वटा जति पुग्छ होला मम्मीले भन्दै थियो।
फोन गरेको बेला त्यतिले पनि धेरै पो ढाक्छ त नि।
त्यति अनुमान गऱ्यो भने मकैबारीमा टन्नै रहेछ पात काट्यो काट्छ।
पशुपति खासै छैन हौ मान्छेले, तर त्यो त चोरेर खाइछ हौ क्या।
होइन, सारा हावाले हानेर त्यति बाक्लो बोटै बाक्लो रोपेर अहिले काँक्रा बाक्लै फलेन। यहाँ तर बाख्राको छेउमा
फल्यो त त्यहाँ।
त्यहाँ चाहिँ फल्यो। काँक्रा नि फल्ने ठाउँ नफल्ने ठाउँ हुन्छ
घरबारीमा पनि त एकचोटि खासै फलेन त नि। अनि
यति काट्ने त अनि मकै त्यति नै यहाँ नि मकैले के असर पारेन।
के तरकारी खाने? म त भात खाँदिनँ अरे।
भातै काटेर खाउँ होला हो।
म त भात नखाने नि त माजा।
भातै काटेर खानु। अब हिजो कहिले नै मासु छोडेको, म मासु खाउँ लाग्यो, मासु अब छोडेको भन्थ्यो अवस्था।
ठुलो होला। हाम्रो बुवाले त साह्रो त मासु खानु मन लाग्छ त।
मासु खाउँला।
अस्ति त्यस अघिल्लो दिन मात्र पो खाएको जस्तो लाग्यो त।
अन्त भोलिपल्ट अघिल्लो दिन खाएर मासु खाउँला त्यसै थियो नि, त्यसो भन्दै थियो, त्यो देखेन कि।
मैले पोलेर खाएँ बोसो बोसो।
है ठ्याक्कै।
कम्ता लामो छैन अब त्यो अर्को ठुलो छैन।
ए पर जम्मै डाँडाको जम्मै हो र खाना खाना तर उनीहरूको मुलो खर्किने गर्छ।
बोसो पनि ठिक्कको हौ तर हाम्रो सुँगुरहरू त।
अन्त छुर्पी झोल के के नदिएको भनेर त मासु धेरै खानु त यहाँ संसार काकाले यहाँको
सबै सरसफाइ सकेको हो। अब यति गर्नु दिएन भने अघि कहाँ पुग्छ? स्याबास छोरा, अब एकछिनमा दह्रो खुट्टै भेट्छ नि त। आम्मा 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 आम्मा,
लड्छ होला रानी।
लड्छ होला भन्नुहुन्छ नि, कहाँ पुगेर आउँछ? छोडिदियो भने अनि बरु यहीँ खेलोस् भनेर छोडिदिएको सबै। एलेक्सले चाहिँ हेर्नु नि यहाँ कस्तो राम्रो थियो, सबै भाँचेर झरेर। अनि यो चाहिँ साथीहरू हाम्रो अब अर्को अब यो सिजन छ, अब अलि पछिको लागि काँक्राको बिउ। अब यो रोपेको चाहिँ पछि माघ मङ्सिर पुससम्मलाई हुन्छ यो काँक्राहरू चाहिँ। यति नगरी त केही नगरेको जस्तो हुन्छ कस्तो, तर कस्तो किराले खाएछ हौ यो। छोराको यहाँ एक्सर्साइज चल्दैछ। यहाँ हेर्नु न, ए कता गयो मेरो क्यामेरा पनि, सबै रुख टमाटर त। लु बस्दै गर है, म सब्जी बनाउँछु। ला अब त बलेकै रहेनछ, के सब्जी बनाउँछु भन्नु र। यो नेपाली छोरीले गर्छ यस्तो चाहिँ आम्मामामा, के एकछिन छोडिरहेको थिएँ, बलेकै रहेन रहेछ। कुखुरा काट्नु भएको र मम्मीले पापै गर्नुभएछ आज। भात नखाउँ है भनेको, अब मासु भएपछि त भात नखाने त कुरै हुँदैन। एलेक्सलाई चाहिँ भात दिइहाल्नु पर्यो, दुध भात। ल साथीहरू मासु पाक्यो, अब भात हेर्ने। बुवा खाना, मम्मी मम्मी म भात खाएर आउँछु ल, बुवा चाहिँ नखानु नि। ओ देख्नुभयो साथीहरू, हाम्रोमा चाहिँ यस्तो हुन्छ। तपाईँहरूले सँगै किन नखानु भएको भन्नुहुन्छ नि, मम्मीले नानी हेर्नु परि नै हाल्यो, मम्मीले नानी हेर्दै हुनुहुन्छ, बुवा अब अहिले नखाने मोबाइल हेर्दै हुनुहुन्छ अरे। त्यही भएर मैले चाहिँ सुरु गरेँ ल। अब मम्मी बुवा चाहिँ अब बुवा टिभी मोबाइल हेर्दै हुनुहुन्छ, एकछिनमा खानुहुने अरे, मम्मी एलेक्सलाई हेर्दै हुनुहुन्छ।
मिठो भएछ। अब अघि त्यत्रो खाएको, अनि पनि घटिन्छ। खोर्सानी खानु मन लाग्यो। साथीहरू, कसै कसै चाहिँ ल्याङल्याङ गर्नु थाल्यो। अब चाहिँ हामी सुत्ने। Bye bye.